आन्दोलनका नाममा सार्वजनिक सम्पत्ति तोडफोड गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र महतोलाई जरिवाना तिराउँदै गृहमन्त्री रबि लामिछाने। गृह मन्त्रालयले माइतीघर क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएसँगै आन्दोलन तथा विरोधका प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भएमा सम्बन्धित व्यक्तिबाट नै क्षतिपूर्ति तिराउने नयाँ निर्णय गरेको छ। शान्तिपूर्ण आन्दोलन गर्ने नागरिकको अधिकारलाई ध्यानमा राखी निषेधाज्ञा हटाएको भए तापनि गृह मन्त्रालयले आन्दोलनकारीबाट कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड भएमा क्षतिपूर्ति तिनै समूह अथवा व्यक्तिबाट गराउने नयाँ निर्णय गरेको छ। यस सम्बन्धी निर्णयको जानकारी दिँदै गृहमन्त्री रबि लामिछानेले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजकलाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको जानकारी दिएका छन्। शान्तिपूर्ण आन्दोलन गर्न पाउने नागरिकको अधिकारप्रति सम्मान छ, यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, उनले सामाजिक सञ्जाल मार्फत नै भनेका छन्। त्यसैले आन्दोलनका क्रममा भएका वा हुने क्षतिको भरपाईका लागि आयोजक, व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको गृहमन्त्री रबि लामिछानेले जानकारी दिएका छन्। रबि लामिछानेले भनेका छन्, मैले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको विवरण सङ्कलन भइरहेको छ र छिट्टै बिल पठाउनेछौँ भन्दै उनले राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र महतोको समूहतर्फ इङ्गित गरेका छन्। केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा गरेको आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरपालिकाले पनि 3 दिनभित्र महानगरपालिकामा हाजिर भएर क्षतिपूर्ति बुझाउन भन्दै पत्र काटेको छ। मन्त्रालय सम्हालेको छोटो समयमै सुधारका कार्य गरेको भए तापनि पछिल्लो समय सहकारी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रबि लामिछानेको राजीनामा पनि मागिएको छ। नेपाली काङ्ग्रेसले पटक पटक प्रतिनिधि सभा बैठकमै गृहमन्त्री रबि लामिछानेमाथि अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने अथवा रबि लामिछानेले राजीनामा दिनुपर्ने माग गरेका छन्। राम्रो काम गरिरहेका गृहमन्त्री रबि लामिछानेमाथि राजीनामा मागिएपछि रबि लामिछाने समर्थक यस्तो भन्छन्, यो सुन्नुहोस्।
कहिलेकाहीँ मलाई अचम्म लागेर आउँछ भने एउटा रबि लामिछानेको पछाडि कति धेरै हात धोएर पछि परिरहेका छन्। काङ्ग्रेस पुरै रविको पछि, माओवादी रविको पछि, एमाले रविको पछि, भएन भनेर अस्तिबाट राप्रपा पनि रविको पछि, त्यति मात्र हो र मिडिया लाइन पुरै रविको पछि, कान्ति पुरै रविको पछि, सामान्य नर्मल मान्छेहरू पनि रविकै पछि, हैन, कार्यकर्ता पार्टीका झोले कार्यकर्ताहरू पनि रविकै पछि। कहिलेकाहीँ त म सोध्छु हैन, रबि लामिछानेको मुटु त ढुङ्गाकै बोकेर आएको हो यो मान्छेले। यति धेरै आलोचना छ क्या, यति धेरै आलोचना छ कि स्थानीय सरकारबाट पनि रविकै खेदो खनिरहेको छन् क्या। सङ्घीय सरकार, केन्द्रीय सरकार त छँदैछ खेदो खन्ने, संसद भवनमा रोस्टम रोक्ने छँदैछ, संसद भवन अवरोध गर्ने त छँदैछ, स्थानीय सरकारबाट पनि रविकै खेदो खनिरहेको छ। कहिलेकाहीँ त लाग्छ रबि लामिछाने यत्रो धेरै मुटु, यति मोटो मुटु, यति बलियो मुटु बनाएर आएको रहेछ जस्तो लाग्छ क्या। त्यो हिसाबले पनि म गृहमन्त्री रबि लामिछानेलाई मान्छु क्या। किन भन्दा नेपालको इतिहासमा नि त्यति धेरै आलोचना सहने, त्यति धेरै गाली गलोच सहने भनेको एउटा प्रचण्डले पनि सहन्छन् होइन, केपी ओलीले चाहिँ व्यङ्ग्य हानेर कमेडी गरेर पनि जसरी भए पनि उडाइहाल्छन् होइन। अनि त्यसपछि गएर शेरबहादुरको अब राष्ट्रिय भाउजूले पनि मिडियामा आएर उडाइहाल्छिन् होइन, बदला रिटर्न गरिहाल्छिन्। अब स्थानीय सरकारको नयाँ अनुहारको कुरा गर्ने हो भने अब हर्क साम्पाङले पनि उडाइहाल्छन् स्ट्याटस मार्फत होइन। अब गोपाल हमालले हो केही न त्यस्तो नउडाउने, आलोचनामा नआउने पनि होइन। अनि बालेन शाहले पनि स्ट्याटसबाट दनक दिइहाल्ने। तर यत्रो आलोचनाका बावजुद पनि चुप लागेर हामी गर्छौँ भनेर अगाडि बढ्ने एउटा नेता रबि लामिछाने होला होइन। यो मैले कुनै साथ सपोर्ट समर्थन गरेको होइन, तपाईँहरूले अगाडि पछाडिको भिडियो हेरेर पनि प्रतिक्रिया राख्ने गर्नुहोला। सिधै आएर रविको झोले भन्दाखेरि मलाई पनि रिस उठ्छ, म पनि एकदम रिसालो मान्छे हो, म राम्रो मान्छे होइन है। त्यो भएको कारणले कहिलेकाहीँ लाग्छ यत्रो आलोचना हुन्छ क्या, यति धेरै खेदो खनिरहेको छन् नि, यति धेरै पछि परिरहेको छन् नि, यो देख्दाखेरि चाहिँ यति हुँदा हुँदा बावजुद पनि हामी गर्छौँ भनेर डटेर अगाडि बढ्नु यो पनि एउटा हिम्मत हो जस्तो लाग्छ क्या होइन। योबाट पनि केही सिक मिल्छ, केही मोटिभेसन मिल्छ जस्तो लाग्छ क्या मलाई होइन। गर्न पनि कम त गरेको छन्। संसद भवनभित्र छिर्यो काङ्ग्रेसले होइन, राप्रपाले होडलो हाल्छ, संसद भवन अवरुद्ध गर्छ होइन। अनि बाहिर आयो, बाहिर चुप्प लागेर बस्यो, कान्तिपुर मिडियाले धकेलिहाल्छ होइन, मिडियाले धकेलिहाल्छन्। सामाजिक सञ्जालमा बोल्न आयो, झोले अरू पार्टीका झोले कार्यकर्ताहरूले दखल दिन थालिहाल्छन्। गर्नु त के गर्नु, आवश्यकता छ नि साथीहरू, आवश्यकता छ नि।
अब बाँकी त्यही हो, गर्दै जानुहोस् म गृहमन्त्रीज्यू, आफ्नो कार्यकाल होइन अगाडि बढ्दै जानुहोस्। तपाईँले के गर्छु भनेर आउनुभएको छ त्यो गरेर देखाउनुहोस्।
त्यस्तै गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सक्रियतामा काठमाडौँको ठमेल क्षेत्र 24 घण्टा खुला हुने भएको छ। उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले काठमाडौँलाई चलायमान बनाउनका लागि 24 घण्टा खुला गर्न लागि बताएका छन्। उनले भनेका छन्, काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात ठमेल र दरबार मार्गबाट गरिएको छ। नयाँ वर्षको अवसर पारेर एक कार्यक्रमको आयोजना गरी उनले ती क्षेत्र 24 घण्टा खुला राख्ने घोषणा गरेका हुन्। यो ऐतिहासिक सुरुवात हो, यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको हो। यहाँको अनुभवको आधारमा अन्य ठाउँमा पनि खुला गर्नेछौँ, कार्यक्रममा बोल्दै उनले भनेका छन्। यो अभियान सफल बनाउन उनले सबैलाई आग्रह पनि गरेका छन्। यहाँका विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयासको खाँचो समेत रहेको रबि लामिछानेले बताएका छन्। यहाँका व्यवसायी, कर्मचारी, पर्यटन सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिन्छ, तर सफल बनाउन हामी सबैको दायित्व छ, त्यसमा ध्यान दियौँ उनले भनेका छन्। संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि सरकारले उक्त अभियान सुरु गरेको उनले बताएका छन्। जब छोरी, चेली र आमाहरू निर्बाध यहाँ आउने वातावरण बनाउन सकिन्छ तब मात्र यो अभियान सफल हुन्छ उनले भनेका छन्। साथै उक्त कार्यक्रममा बोल्दै गृहमन्त्री रबि लामिछानेले स्थानीयको जायज चासो सम्बोधन गर्न सकिने बताएका छन्। नयाँ दल हुनुको परिचय कामबाटै दिने भन्दै उनले जतिसक्दो राम्रो काम गर्ने दावी गरेका छन्। हामी राम्रो कति गर्न सक्छौँ थाहा छैन, तर नराम्रो चाहिँ एउटा पनि गर्ने छैनौँ उनले भनेका छन्। आमाको निद्रा र छोराको सपना दुवै पूरा गर्नेछौँ भन्दै गृहमन्त्री रबि लामिछानेले आम नेपाली समक्ष यसरी बाचा गरेका छन्। त्यस्तै सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गरे पनि आज प्रतिनिधि सभा बैठक बस्दैछ। सरकारले आजै मध्यराति 12 बजेबाट लागू हुने गरी सङ्घीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरिसकेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसदको हिउँदे अधिवेशन वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न सिफारिस गरेको थियो। तर यसअघि नै प्रतिनिधि सभाको बैठक आजका लागि तय गरिएको हो। सरकारले अधिवेशन अन्त्यको सिफारिस गरेपछि आज बैठक बस्छ कि बस्दैन त्यो भन्ने अन्यल कायमै छ। राष्ट्रपतिले अधिवेशन अन्त्य गरेको पत्र संसदलाई जानकारी दिनुपर्नेछ। बीचमै अधिवेशन अन्त्य भए त्यसको जानकारी सूचना टाँस गरेर पनि दिन सकिनेछ, तर आज बैठक बस्ने र त्यसपछि मात्र पत्रबारे सदनलाई जानकारी दिने तयारी संसद सचिवालयले गरेको छ। नेपाली काङ्ग्रेसले चैत 2 गतेदेखि सदनमा लगातार अवरोध सिर्जना गर्दै गृहमन्त्री रबि लामिछानेमाथि छानबिन गर्नुपर्ने अथवा उनले राजीनामा दिनुपर्ने माग गरेको थियो। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रबि लामिछानेमाथि सूक्ष्म अनुसन्धान गर्न नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको छ। तर यता सरकारले भने रबि लामिछाने निर्दोष रहेको र काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा प्रतिनिधि सभामा पोखेको बताएका छन्।